तपाईँले मलाई अघि र पछि घेर्नु भएको छ। सबैले भन्नुहोस् तीनचोटि, परमेश्वरले मलाई घेर्नु भएको छ। परमेश्वर तपाईँको अघि पछि, अघि पछि, वरिपरि, तल माथि, अघि पछि तपाईँको परमेश्वरले तपाईँलाई घेर्नु भएको छ। अब तपाईँलाई शैतानले, शत्रुले, रोगले घेर्न सक्दैन, प्रभुले घेर्नु भएको छ। अब के गर्नुहोस्? दुष्ट, तैँले मलाई घेर्ने होइन, मलाई प्रभुले घेरेको छ। म येशू भित्र घेरिएको छु। मलाई येशू प्रभुले घेर्नु भएको छ। The Lord अथवा गड अलमाइटी सराउन्डेड you. परमेश्वरले तपाईँलाई घेर्नु भएको छ। स्वर्गदूतले तपाईँलाई घेरेका छन्। भजन सङ्ग्रह 34:7 भन्छ क्या, जसले प्रभुको भय मान्दछ तिनीहरूलाई लाखौँ स्वर्गदूतले घेर्छ अरे क्या। कसले घेर्छ? लाखौँ स्वर्गदूतले। अनि यहाँ 5मा भन्छ, तपाईँले मलाई अघि राख्नु भएको छ, आफ्नो बाउले म माथि राख्नु भएको छ। अब परमेश्वर हामी माथि, तल, भित्र, बाहिर, वरिपरि परमेश्वरले घेर्नु भएको छ। आमेन। अब ढुक्क निदाउनुहोस्, बाहिर जाँदा ढुक्क हुनुहोस्, भित्र आउँदा ढुक्क हुनुहोस्। यो परमेश्वरको घेरा छिरेर भित्र दुष्ट कसरी आउला र? सबैले भन्नुहोस्, विश्वासीलाई भूत नलाग्नु पर्ने हो। अब हेर्नुहोस् है, अब यस्तो परमेश्वरले, उहाँका दूतले, उहाँको आगोले, उहाँको वचनले घेरिसकेपछि अझै के किन सोचेको त्यस्तो? म त मलाई भूत आयो अरे, घर अरे, मेरो घर वरिपरि स्वर्गदूत, मेरो जीवनमा स्वर्गदूत, मेरो वरिपरि परमेश्वर भन्नु न। डर लाग्यो अरे, परमेश्वरले घेर्नु भएको छ, कोसँग डराउने? रोग लाग्यो अरे, किन झुकेर कहाँबाट आएछ? पाट यीशुको नाउँमा। परमेश्वर उहाँको सुरक्षा, उहाँको आशिषले तपाईँ घेरिएको हुनुहुन्छ। तपाईँ त्यही भएर परमेश्वर तपाईँले जान्नुहुन्छ, चिन्नुहुन्छ, किनभने परमेश्वर तपाईँको नजिक, तपाईँ भित्र, तपाईँ बाहिर, तपाईँको वरिपरि हुनुहुन्छ। आमेन। अब मलाई के को डर? म डराउनु पर्छ? परमेश्वर हुनुहुन्छ। को डराउँछ? जसले परमेश्वर आफूसँग देख्दैन। को चिन्ता गर्छ? जसले परमेश्वरको नजिकता महसुस गर्दैन। है, बोडीगार्ड भएको मान्छे त ढुक्क हुन्छ। हामी त परमेश्वरै हाम्रो बोडीगार्ड। बोडीगार्ड भएको मान्छे क्या शानमा हिँड्छन्, हामी त बोडीगार्ड अरे, हाम्रो त परमेश्वरै हाम्रो बोडीगार्ड हुनुहुन्छ। यसको नाम सबैले भन्नुहोस्, परमेश्वर मेरो गोठालो हुनुहुन्छ। अब हामीलाई केही न सुरक्षा, न चङ्गाई, न उन्नति, न विजय, केही कुराको पनि अभाव हुँदैन भनेको त्यो हो। भजन सङ्ग्रह 23:1, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको I am already protected. म सुरक्षित छु, म चङ्गाइमा छु, म छुटकारामा छु, म विजयमा छु। परमेश्वर तिम्रो वरिपरि हुनुहुन्छ क्या। निराश हुनु पर्दैन, डराउनु पर्दैन, जुट्ला कि नजुट्ला भन्नु पर्दैन। त्यस्तो खाँचो त रायोको दाना जति हो। तपाईँको खाँचो त जुटिहाल्छ ताजामा। हालेलुया।